दादा दादा ए सुनि दादा, बी स्ट्रङ यार। छोडिदिनु दादा, दादा यो समात।
ए छोरो मान्छे भएपछि
दादा यार यस्तै हो, कहाँ यस्तो पिर लगाएर हुन्छ त? सबै विदेशी त छन् त दादा, केही हुन्न।
छोरो मान्छे भएपछि दुनियाँ घुम्नु पर्छ।
अनि बाई
हाम्रो टेकराज अवस्थि निकै नै राम्रा एपिएफका हस्ती पनि हुनुहुन्छ खेलाडी, उहाँ चाहिँ विदेशिनु भयो अरे भन्ने खालको यो खालको यो कुरा के छ, साँचो हो सर? सम्पूर्णलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र आज चाहिँ पिएम कपको सेकेन्ड लास्ट भन्नुपर्छ र अहिलेको म्याच चाहिँ भर्खर मात्र सम्पन्न भएको छ सुदूरपश्चिम प्रदेश भर्सेस एपिएफ क्लब बिचको र सुदूरपश्चिम प्रदेशलाई चाहिँ सोझो सेटमा चाहिँ पराजित गर्दै विजय हासिल गरेको छ एपिएफले। यो चाहिँ उहाँहरूको एउटा तेस्रो जित भन्नुपर्छ यो पिएम कपमा र यात्रा यहीँसम्म समाप्त भए पनि एउटा सुखद यात्रा चाहिँ भएको छ, किनभने आज के अरे ह्याप्पी एन्डिङ पनि भएको छ। र यसैबिच हामी माझ हुनुहुन्छ एपिएफ क्लबका कोच पुष्पजङ मल्ल सर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, अब सन्चै भन्नु पर्यो।
यो पिएम कपमा चाहिँ तपाईँहरू जस अब एनबिए कपमा च्याम्पियनकै होडमा हुनुहुन्थ्यो होइन, एकदमै राम्रो पर्फर्मेन्स पनि थियो। यो पटकको पिएम कपमा अलिकति निराशाजनक पर्फर्मेन्स देखियो सर, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
यसको बारेमा अब योपालि चाहिँ हाम्रो चाहिँ रिजल्ट राम्रो भएन। अब त्यसको लागि चाहिँ अब खासै अब त्यस्तो म सोचेको छैन, गेममा हारजित त हुन्छ। अब हाम्रो अब टिममा अब यसपालि खै अब लक अनलक भनौँ, खासै चल्न सकेन प्लेयरहरू। त्यसको लामा पनि अब यो एनबिए लिगमा चाहिँ हामी चाहिँ अहिले पाँचौँ भएका छौँ होइन। अब जस कहिलेकाहीँ गेममा हो हारजित हुन्छ, त्यसमा म खासै दुखी चाहिँ छैन।
हो सर, गेममा हार जित त हुन्छ नै, एउटा हारेर नै अर्कोले जित हासिल गर्ने नै छ र एउटा एपिएफ क्लबलाई चाहिँ एउटा च्याम्पियनकै रूपमा लिइन्थ्यो र अलिकति निराशाजनक पनि भएको हो कि भन्ने आकलन गर्न सकिन्छ। एउटा सधैँभरि फर्स्टै हुनुपर्छ भन्ने पनि छैन होइन। र यसैबिच मैले तपाईँलाई अर्को पनि कुरा जोड्न चाहेँ, तपाईँ एज अ कोच गर्दै गर्दा बाहिर बसेर तपाईँले एउटा मूल्याङ्कन गर्दै गर्दा एपिएफ क्लबको प्रशिक्षणमा अथवा केहीमा कमी कमजोरी भएको हो कि अथवा भित्र खेलाडीहरूले मनोबललाई उच्च बनाउन नसकेको कारण चाहिँ के होला सर?
अब यो चाहिँ अब खेलाडीहरूको मनोबल चाहिँ यसो देख्दाखेरि चाहिँ मनोबल चाहिँ हजुरले नि अब क्वेसन सही गर्नुभयो, खेलाडीहरू चाहिँ मनोबल नभएको नि देखियो यो एनबिए कप एनबिए लिगमा, PN cup NBA लिगमा, आठौँ एनबिए लिगमा हाम्रो टोली चाहिँ अलि देख्दा चाहिँ त्यस्तो देखिएको थियो।
PM cup.
अनि के हो भन्दाखेरि हाम्रो प्लेयरलाई प्रेसर पनि भयो क्या। सुरुमै हाम्रो अब गण्डकी टिमसँग पऱ्यो, त्यसपछि नेपाल पुलिस, अब गण्डकीमा 3जना इन्डियन प्लेयर आएको थियो, राम्रो I league खेलेकै प्लेयरहरू।
हजुर
अनि त्यसमा हामी अब 3-1 हार्न बियर भयौँ। त्यसपछि अनि हामी अब हामीले चाहिँ पुलिसलाई जितिसकेको गेम हो, त्यसमा अब हामी हार्न पुग्यौँ।
हजुर।
त्यसपछि अनि फेरि हाम्रो म्याच पनि टप 5 पऱ्यो क्या सबै म्याच, अब गण्डकी, पुलिस अनि आर्मी टिपटपसँग परेर हामीलाई अब प्रेसर पनि भयो। अब हामीलाई सुरुमा अब कोशी अब बुढानीलकण्ठ टिमहरूसँग पऱ्यो हामीलाई एउटा खेलाडीलाई हौसला पनि आउँथ्यो होला। त्यसको लागि चाहिँ हाम्रो टिममा अब सबैले भन्छ मलाई, अब खै म भएको ठाउँमा प्रायः गेम जितिरहेको हुन्छ। अब हामी फर्स्ट पनि भएका छौँ, अनि यता महेन्द्रनगर अनि नौराष्ट्रिय, त्यसपछि अनि शङ्खसभा। अब त्यसको लागि अब खै खेलाडीले अब खेल्न नसकेको भन्न सक्छ। योपालि चाहिँ हाम्रो टिममा अलि कम्बिनेसन नमिलेको जस्तो लाग्छ मलाई एनबिए लिगमा चाहिँ अहिले।
कोर्डिनेसन र मनोबल चाहिँ गिराएर खेल्नुभयो र मोरल डाउन पनि भयो, किनभने पहिल्यै सुरुमै टक्कर चाहिँ अलिकति स्ट्रङ टिमसँग पनि भयो र अब हार्दै जाँदाखेरि अब त हामी हार्ने त होला भन्ने खालको त्यो भएर पनि मोरल डाउन हुनसक्छ। र तपाईँले भने जस्तै धेरै ठाउँमा त पुष्पजङ मल्ल जाँदाखेरि चाहिँ धेरै ठाउँमा तपाईँहरूले पनि जित हासिल गर्यो। खेलाडी एउटा लक बाई चान्स हुने कुराहरू हो यो भनेको।
खेलाडीले खेलेर नै जित हासिल गर्ने हो र प्रशिक्षकले राम्रो प्रशिक्षक दिएर र प्रशिक्षण राम्रो गरेर नै त्यहाँको कोर्डिनेसन मिलेर नै अगाडि बढ्ने हो। र अर्को कुरा मैले एउटा के सुन्नमा आएको थियो भने हाम्रो टेकराज अवस्थी निकै नै राम्रा एपिएफका हस्ती पनि हुनुहुन्छ खेलाडी, उहाँ चाहिँ विदेशिनु भयो अरे भन्ने खालको यो खालको यो कुरा के छ, साँचो हो सर?
यो चाहिँ साँच्चै नै हो। उहाँ चाहिँ अब अस्ट्रेलिया जानुभएको छ, अस्ट्रेलिया लिग खेलेर आउने कुरो छ, एक महिनाको छुट्टी लिएर जानुभएको छ। अब अस्ट्रेलिया जानुभएको छ, अब उहाँ अब पछि गएर अब प्लान पनि हुन सक्नुहुन्छ, के थाहा, अब उसको भविष्यको लागि हो। उहाँको चाहिँ आज फ्लाइट भयो। हजुर,
अहिले चाहिँ उहाँ कन्फर्मली रूपले अस्ट्रेलिया चाहिँ वहीँ बसोबासको लागि होइन, एउटा लिगको लागि जानुभएको हो।
उहाँ दुईवटा टुर्नामेन्ट खेलेर चाहिँ आउने कुरो छ, एक महिना छुट्टी लिएर गएको हो उहाँ चाहिँ।
ए, एक महिनाको छुट्टी लिएर जानुभएको। एउटा कुरा सुन्न पनि आएको थियो कि टेकराज अवस्थीले चाहिँ रिजाइन गरेर जानुभयो भन्ने, यो त गलत रहेछ होइन?
यो होइन, त्यो चाहिँ गलत हो। उहाँ बिदा लेखेर, उहाँको बिदा चाहिँ हामी आफूसँगै टिम बसेर लेखेर अनि पास भएर बिदामा जानुभएको एक महिनाको।
त्यहाँको लिग चलिरहेछ, कुन लिग हो सर त्यो?
लिग अस्ट्रेलिया लिगको नाम चाहिँ कुन लिग हो खासै मलाई याद भएन।
हजुर,
अनि लिग दुईवटा टुर्नामेन्ट खेलेर आउने भन्ने कुरो छ बिदा।
ए दुईवटा टुर्नामेन्टको लागि उहाँ जानुभएको, एउटा एपिएफ क्लबमा आबद्धै हुनुहुन्छ र उहाँ एक महिनाको छुट्टी लिएर मात्रै जानुभएको, कन्फ्युज नहुनु होला, एक महिनाको लागि मात्रै लिगको लागि जानुभएको रहेछ भलिबल। सामाजिक सञ्जालमा चाहिँ नकारात्मक टिका टिप्पणीहरू आइरहेको थियो, यो विषयमा तपाईँले चाहिँ अब के तपाईँले त भनिसक्नु भएको छ एक महिनाको छुट्टी लिएको भनेर, र बाहिरबाट त्यो कुराहरू कसरी आइरहेको छ सर, यो के होला?
यो कुरा चाहिँ अब बाहिरदेखि भन्ने मान्छेले जे नि भन्छ होइन। अब उसले पनि हामीलाई त अब अफिसमा बिदा लेखेर गएको हो, एक महिनाको छुट्टी लेखेर गएको छ। अब दुईवटा लिग खेलेर आउने भन्ने कुरो छ हामीलाई चाहिँ होइन भनेको छ। अब हामीसँग कुरा त्यही भएको हिजो। त्यो चाहिँ अब अरू कुरा चाहिँ अब बाहिरकोले अब मिडियाहरूले केले के के भन्छ बाहिरको मान्छेहरूले होइन, त्यो कुरा चाहिँ झुटो जस्तो लाग्छ मलाई होइन। अब उसले अब हामीलाई झुट बोले हो कि अब बिदा लेखेर गएको छ होइन, त्यसपछि एक महिनापछि थाहा हुन्छ के हो भन्ने कुरो।
ए एक महिनापछि मात्र थाहा हुन्छ र अहिले चाहिँ बिदामै हुनुहुन्छ, बिदा लिएर जानुभएको छ, कन्फ्युज नहुनु होला। र अब ठिक छ, अब कहिले जित कहिले हार त बेहोर्नै पर्छ होइन, यो त खेलको नियमै हो। र पिएम कपमा चाहिँ तपाईँहरू अगाडि बढ्न नसके पनि आगामी दिनका खेलहरूमा अगाडि बढ्नु होला र आगामी दिनका रणनीति कस्तो रहलान् सर एपिएफ क्लबको?
एपिएफ क्लबको अब हामीले चाहिँ रणनीति अब यसको लागि अब ट्रेनिङ नै गर्नुपर्छ हामीले होइन। रणनीति भन्दा नि रणनीति मात्रै गरेर भएन, त्यसको लागि चाहिँ आफूले मिहिनेत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। ट्रेनिङ अब त्यसको लागि ट्रेनिङ चाहिँ अब ट्रेनिङमा नयाँ नयाँ कुराहरू अब हाम्रो अलिक कमजोरी भनेको हाम्रो चाहिँ बलक कमजोरी भएको छ होइन। बलक र स्पाइकर त छ, बलक मात्रै अलिक कमजोरी भएको, त्यसको लागि हामीले ट्रेनिङ गर्नैपर्छ। ट्रेनिङ गरेर अब यसको लागि अब आउने गेमहरूमा अब हामीले अब धेरै पछि अब अस्ति आर्मीसँग स्टेट हार्न पुग्यो, पुलिससँग त हाम्रो अब ब्याट लागै भनौँ, अब जितिसकेको गेम पनि हारियो।
हजुर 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 हजुर
अनि त्यसपछि आर्मीसँग चाहिँ हामी स्टेट हारेको भनेको यो फर्स्ट नै होला कि, प्रायः हजुरले नै हेरिराख्नु भएको छ होइन।
हजुर
त्यसको लागि अब हामीले अब चुनौती साथ अब ट्रेनिङ गर्नुपर्ने छ। यो लिगमा अब जे भयो अब पाँचौँ भइयो, त्यसको लागि चाहिँ हामीले अब यो सम्झेर सबै टिम मिलेर टिमवर्क मिलाएर अब ट्रेनिङ गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामी अब तयारी छौँ सबले, अब सबै टोलीले इख लिएर अब ट्रेनिङ गरेर यसको बदला लिने चाहिँ भन्ने छ मेरो मनमा नि छ। मेरो मनमा चाहिँ त्यो आएको छ अझै है, प्लेयरहरूलाई पनि मैले भनेको छु।
हजुर
अब के धेरै कुरा चाहिँ हारेर नि सिकिँदो रहेछ कि होइन, कहिलेकाहीँ जित्दा मात्रै खुसी होइन कि हार्दा नि खुसी हुन सिक्नुपर्छ भन्छु म चाहिँ।
हो, सिकिन्छ हो। निकै नै राम्रो कुरा गर्नुभयो। एउटा प्रशिक्षकले मनोबल उच्च बनाउने भनेको प्रशिक्षकले नै हो, एकदमै राम्रो कुरा गर्नुभयो र आफ्नो खेलाडीहरूलाई मनोबल उच्च बनाउनु पर्छ। र हामी अहिले हार बेहोरे पनि भोलिको दिनमा हामीले एउटा बदलाको रूपमा भए पनि एउटा जितेर छोड्नेछौँ भनेर उहाँले मनोबल दिनुभएको छ र त्यही अनुसारले ट्रेनिङ गराउने नै छ। र आगामी दिनमा तपाईँहरूको एउटा हौसलाका साथ लाग्नुहोला र अहिले भएका कमी कमजोरीलाई फेरि नदोहोरियोस् भन्नको लागि धेरै नै प्रयास गर्नुपर्नेछ, देखियो पनि होइन। मनोबललाई उच्च बनाएर तपाईँहरू लाग्नुहोला र पहिलाको रूपमा एपिएफ क्लबलाई जुन चाहिँ स्ट्रङ टिम मानिन्थ्यो अहिले चाहिँ अलिकति लुज मात्र देखिएको हो। भोलिका दिनमा राम्रो चाहिँ पर्फर्मेन्स गरेर एउटा हाई लेभलमा जाओस् एपिएफ क्लब र एपिएफ क्लबलाई के अरे माया गर्नुहुने समर्थकहरूलाई के भन्न चाहन्छ दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई अब जतिले हामीलाई अब साथ सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यो अझै माया गरिदिनु होला। एपिएफले अब योपालि अब भने जस्तो गेम चाहिँ हाम्रो भएन, त्यसको लागि सबै दर्शक महानुभावहरूलाई म सरी भन्न चाहन्छु होइन। आगामी अब अर्को वर्ष चाहिँ एपिएफले तातेर आउनेछ, त्यसको लागि चाहिँ दर्शक महानुभावहरूलाई यसपालि चाहिँ हाम्रो गेम त्यति अब भने जस्तो भएन, त्यसको लागि चाहिँ सरी भन्छु। अघिल्लो दिनमा दर्शकहरूको लागि मन जिताउनु छ।
ल, आगामी दिनमा मन जित्नु होला र तपाईँहरूका चालेका पाइलाहरू चाहिँ अगाडि बढ्दै जाउन्। Thank you so much time दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
एउटा फोटो पनि लिइदिनु।